नमस्कार, यहाँहरूलाई कन्टेक्स्ट वान युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो इन्स्टाग्राम सम्बन्धी तयार भएको छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि तपाईँ इन्स्टाग्राम चलाउनुहुन्छ भने आफ्नो मोबाइलमा लगइन भएको इन्स्टाग्राम कसरी हटाउने वा अर्को इन्स्टाग्राम आइडी लगइन कसरी गर्ने भन्ने विषयमा यो तयार पारिएको छ। जसरी मैले टिक लगाएर यो देखाएको छु, यो भिडियोको स्क्रिनमा तपाईले देख्नुहुनेछ। त्यही अनुसार तपाईले यदि इन्स्टाग्राम लगइन गरेर प्रोफाइलमा जाने, प्रोफाइलमा गइसकेपछि दाहिनेपट्टि माथिको तिनटा धर्कामा क्लिक गरेपछि तल सेटिङ आउँछ। सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस तपाईले देखा पर्नुहुनेछ र त्यसपछि सबैभन्दा तलतिर तपाई स्क्रोल गरेर तल जानुस् र तल गइसकेपछि तपाईले लग आउट भन्ने अप्सन देख्नुहुनेछ। यो भिडियो तपाईलाई आफ्नो मोबाइलबाट इन्स्टाग्राम जुन लगइन भएको छ त्यसलाई कसरी हटाउने, इन्स्टाग्राम एप्सलाई हटाउने होइन, लगइन त्यो आइडीलाई चाहिँ कसरी हटाउने वा अर्को आइडी कसरी लगइन गर्ने भन्ने विषयमा तयार पारिएको छ। यो लग आउटमा क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। स्योर गर्नको लागि फेरि तपाईले लग आउटमा क्लिक गर्नुपर्ने हुन्छ। लग आउट गरिसकेपछि यो इन्स्टाग्रामको यो आइडी अहिलेलाई तपाईको मोबाइलबाट लग आउट हुन्छ। त्यसपछि तपाईले यदि सेम आइडीलाई लगइन गर्न चाहनुहुन्छ भने यो फेरि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि यो आइडीलाई हटाएर अर्को आइडी चलाउन चाहनुहुन्छ भने रिमुभमा तपाईले क्लिक गर्न सक्नुहुनेछ। यो भिडियो पक्कै पनि इन्स्टाग्राम चलाउन चाहनुहुने, चलाउनुहुने मान्छे सबैलाई सूचनामूलक भयो होला भनेर आशा गरेको छु। भिडियोलाई पुरा हेरिदिनु भएकोमा धेरै धेरै आभारी छु। यस्तै यस्तै उपयोगी टिप्सहरू हेर्नको लागि यहाँहरूले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। स्वस्थ जीवनको कामना गर्दै बिदा हुन्छु। हेर्दै गर्नुहोला कन्टेक्स्ट वान। धन्यवाद।